मलाई त डर लाग्छ त्यस्तो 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 होइन।
सुशीला कार्कीले त्यो आँट गर्दैनन्।
उहाँ त निष्पक्ष एकदमै साँच्चै म त डेयर चाहिँ नि मलाई लेडी लाग्छ उहाँ प्राइम मिनिस्टरज्यू होइन। हिजो म दिउँसो एकदम उहाँको घर हेर्न गएँ होइन, एकदमै साह्रै सानो क्षेत्रफलमा बस्नुहुन्छ भन्ने सुने होइन। उहाँको घर गएर हेरेँ, मलाई त उहाँप्रति श्रद्धा झन् बढ्यो। यहाँ हेर्नुहोस् त, घरै हेरेँ हिजो गएर, उहाँको घर हेरेर फर्किँदाखेरि बाइक पनि माथि आउन, सडकमा आउन गाह्रो छ, यस्तो स्टेप छ, यस्तो छ, बिरालोमा उहाँको घर छ।
जानुभयो, घर हेर्नुभयो
हिजोको दिनदेखि सुशीला उहाँ प्राइम मिनिस्टरज्यूप्रति मेरो त श्रद्धा झन्।
सुशीलाजीको। प्रधान न्यायाधीश भएको व्यक्ति यदि उहाँले चाहेको भए त्यो घरभन्दा धेरै घरहरू बन्थ्यो होला होइन?
हेर्नुहोस् त, हो हेर्नुहोस् त, त्यो मैले त्यो के अरे 8 रोपनी 10 रोपनी 15 रोपनीमा बसेका भ्रष्ट नेताहरू अहिले तपाईँको आउनुभन्दा अगाडि हेरिरहेको थिएँ, कुर्सीमा बसेर यसरी बोलिरहेको थियो कि यो मेरो घर चाहिँ नि यति सालमा बनाएको, यति सालमा हैसियत त केही छैन, आर्थिक हैसियत हुनु पऱ्यो नि त, बाउ अभिभावकको बाउ बाजेहरूको। खैर अनुसन्धान भएन भने यो जनताले निर्णय गर्ने दिन चाहिँ नआओस्, त्यो दुर्भाग्यपूर्ण छ।
सुशीला कार्कीप्रति तपाईँको त्यति ठुलो श्रद्धा छ होइन?
एकदम एकदम मलाई त साह्रै अब मान्छेले जुन कमेन्ट गरिरहेको छ नि उहाँको बारेमा, त्यो तिनको खेती हो, त्यो खेती हो कि प्रमाण ल्याइदिनु पर्यो नि। मैले खेमजीको बारेमा जे पनि बोल्न पाउँछु, प्रमाण त ल्याइदिन पर्ला। अहिले जेएनजी
तपाईँले भन्नुभयो नि जो घर देख्नुभयो, जो एरिया देख्नुभयो, जुन क्षेत्रफल देख्नुभयो, तस्बिर बोल्छ भन्छ नि, कतिपय त तस्बिर बोलिरहेछ।
हो, मैले फोटो खिचिनँ त्यो कसैको, त्यो आइ नै सकेको छ। एकजना मलाई लाग्छ सशस्त्रको होला, हो सशस्त्रको एउटा चाहिँ नि हल्दार हो कि जवान भाइले चाहिँ नि त्यहाँ वालमाथि बसेर मैले त्यहाँ रोकेर हेरेको देखिरहेको थियो कि है।
होइन, मैले भनेको तस्बिर बोल्छ क्या कतिपय उस कुरामा।
अनि म आएँ, मलाई त त्यो हिजोको दिनदेखि उहाँप्रति झन् श्रद्धा जागेर आयो। हेर्नुहोस्, त्यसले गर्दा मैले तपाईँकै यो प्रश्नको जवाफ हो कि गर्नुहुन्छ होला उहाँले, गर्नुपर्छ। र यो ठुलो ठुलो पोलिटिकल पार्टीहरू जो अहिले जनताको नजरमा होइन त्यति राम्रो देखिनु भएको छैन, उहाँले पनि सहयोग गर्नुपर्छ यो गभर्मेन्टलाई। किनभने पछि चाहिँ नि निर्वाचन शान्तिपूर्ण रूपले सम्पन्न गराउनमा यही ठुला दलहरूको पनि रोल चाहिँ नि हुन्छ, सरकारले मात्रै चाहेर हुन्न।